उहाँको मजाले त्यो लगेर प्रोटेक्सन गरिदिनुहोस् है। त्यसको बादमा यहाँ गर्ने जे जे गर्नु छ गर्नुहोस्, किन भन्दा चाहिँ त्यति उहाँहरूलाई समस्या भएन त मलाई पनि केही छैन नि तपाईँको, त्यति नै कुरा।
होइन, अन्त अब यस्तो अन्त तपाईँले यो पनि सजिलो पारेर बनाउनु भएको यो त मैले त्यसै भर्खरै मैले हाइवेमा पर्मिसन मागेर गरेको नि त, त्यो त थोरै मैले मेरो खुसीले गरेको।
अहिले चाहिँ छोडिदिउँ नि, मेरो होइन, मेरो कुरा त
अहिले बनायो भने कति हुन्थ्यो? मैले बनाउँछु भनेको छु त, मैले बनाउँछु भनेको अहिले बनायो भने त कहाँ हुन्छ? तपाईँले पनि बुझ्नु। वान टाइम दिनु पनि हप्ता 10 दिन, मैले महिना 2 महिना मागेको छुइनँ नि। जबसम्म वाल गर्दिनँ वालमा त टिप्नु पाइनँ हिङपाइप। अब अहिले मैले हिङपाइपमा हालेर भोलि फेरि म तोड्नु पऱ्यो, डबल काम चाहिँ किन गर्नु?
अब यस्तो छ यो कुरा नि भाइ, अब हेर्नुहोस्, अब यो जति पनि अब यो पब्लिक रिलेटेड काम डेभलपमेन्ट वर्क हुन्छ, यो चाहिँ जहिले पनि पब्लिकको डिमान्डको बेसिसमा हुन्छ है। सुन्नुहोस्, अब यहाँ चाहिँ के छ भने यहाँ माथि अर्को छुट्टै गाउँ छ है, यहाँ पानीको मुहानहरू छ। अब यो पानीको मुहान प्रायः तल्लो गाउँकोले प्रायः यहाँबाट उहाँले पानी पिउनु हुँदैछ होइन। तर यहाँ चाहिँ अब समस्या के भयो भन्दा चाहिँ अब अलिकति मिसइन्फर्मेसन भनौँ कि है, राम्रोसित तल्लो गाउँकोलाई इन्फर्मेसन नदिकन अलिकति यहाँ पुरा प्रब्लम भयो तपाईँको नि। तर पनि हामीले भन्दैछौँ अब बाटो त लानै पर्यो है, रोड त लानै पर्यो, प्लस जसले यहाँबाट पानी पिउनु हुँदैछ उहाँहरूलाई प्रब्लम नहोस्। त्यसले गर्दा अहिले हामीले यहाँ अहिले हाम्रो डी साहब हुनुहुन्छ है, यहाँ कन्सर्न हाम्रो मणिपालको रिप्रेजेन्टेटिभ आउनु भएको छ, गाउँले आउनु भएको छ। अब हाम्रो निष्कर्ष चाहिँ के छ भने चाहिँ फर्स्टमा चाहिँ उहाँले जुन चाहिँ पानी पाइप लानु भएको छ होइन, त्यसलाई चाहिँ फर्स्ट रेस्टोर गर्ने, प्रोटेक्सन गर्ने, त्यसको बादमा मात्रै जुन चाहिँ रोड लानु पनि रोड लानु पर्यो। र मैले त्यसमै स्वीकृति दिएको छु है। र म यहाँबाट जति पनि हाम्रो गाउँलेहरू हुनुहुन्छ तपाईँहरूलाई म माफ पनि माग्न चाहन्छु है, यसमा अलिकति मिसइन्फर्मेसन भएको कारणले गर्दा। तर मैले त तपाईँलाई अगावै भनिहालेँ, अब कन्सर्न डिपार्टमेन्ट हाम्रो पिडब्लुडीले यसलाई इनिसिएट गरेको, त्यतिखेर कन्सर्न डी साहब है, ए साहब अर्कै हुनुहुन्थ्यो, अहिले उहाँहरू ट्रान्सफर भएर फेरि अर्कै आउनु भएको रहेछ। अन्त उहाँहरूले पनि सायद कतिपय कुरा बुझ्नु भएको थिएन होला होइन। अब हामी त यही गाउँमा हुर्किएको खेलेकोले गर्दा हामीलाई प्रायः प्रायः समस्या याद छ। त्यसले गर्दा हजुरहरूले जुन चाहिँ यो पानी पिउनु हुँदैछ त्यसमा कुनै अवरोध हुने छैन। तर यति चाहिँ हो, तपाईँहरू पनि टाइम टाइममा आएर बसिदिने। अब म त ढुक्कै बस्नु पर्ला जस्तो नै भइसक्यो यहाँ तपाईँको नि। त्यसले गर्दा हजुरहरूको फर्स्ट रेस्टोर होस्, किनकि हजुरहरूले गर्दा नै हामी यो ठाउँमा छौँ है। म पनि यो ठाउँमा छु, ढुङ्गेल साहब पनि यही ठाउँमा हुनुहुन्छ। अब हजुरहरूकै सहयोगले गर्दा अस्ति हाम्रो है यत्रो प्रचण्ड बहुमतको सरकार पनि आयो, तपाईँहरूलाई एकदम धन्यवाद। र हामी सदैव हाम्रो सरकार, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय, हाम्रो एरिया एमएलए साहब, हामी सदैव हजुरहरूकै पक्षमा छौँ है। तर यति हो, डेभलपमेन्ट गर्दा चाहिँ हामीले अलिकति सस्टेनेबल डेभलपमेन्ट गर्नु पऱ्यो, सबैलाई साथमा लिएर हिँड्नु पऱ्यो है। यसमै अलिकति प्रब्लम भएको र डिपार्टमेन्टको पनि उहाँहरू सबै नयाँ नियुक्ति हुँदा चाहिँ अलिकति कुरा उनीहरूले बुझ्न अलिक गाह्रो पऱ्यो। साथसाथै अब मणिपालको पनि उहाँ आउनु भएको छ है, यहाँ रिप्रेजेन्टेटिभ हाम्रो दिवस गुरुङ हुनुहुन्छ, उहाँलाई पनि त्यही बिन्ती गर्छु, तपाईँले पनि ठिक मेसेज पर भनिदिने है। र समग्रमा विकास गरोस्, तर विकास चाहिँ ठिक विकास हुनु पऱ्यो, कसैलाई हानि गरेर त्यसलाई विकास भनिँदैन है। यो कुनै प्राइभेट रोड लगेको होइन, सरकारी उयो काम हो। त्यसले गर्दा जति पनि छ गाउँलेलाई, अब जति पनि स्टेक होल्डर्सहरू छ सबैलाई सहमतमा राखेर बहुमतमा राखेर मात्रै काम गऱ्यो भने राम्रो हुने। र यहाँ हाम्रो सदरमा पनि मैले उहाँलाई त्यही भनेको छु, अब हाम्रो माननीय विधायक महोदयले भने जस्तै फर्स्टमा चाहिँ यो जुन चाहिँ खानेपानी छ गाउँलेको त्यो रेस्टोर गरिदिने र त्यसको बादमा मात्रै रोडको अन्य काम छ गर्नुपर्ने। त्यो गर्दा पनि गाउँलेलाई बोलाएर एकताल बुझाएर मात्रै गऱ्यो भने राम्रो हो भन्ने कुरा नि, किन हामी सबै एउटै परिवार छौँ है। र हजुरहरू जति पनि तल्लो भेग जुन चाहिँ हाम्रो यो छाता गाउँ भयो है, 5 माइल मुनिको भेगहरू भयो, तल यो जति पनि इन्टर मुनिको जति पनि पानी खानु हुँदैछ, हामी तपाईँहरूकै पक्षमा छौँ। त्यति हो, अस्ति मिसकम्युनिकेसन भएकोले गर्दा अलिकति प्रब्लम भयो। अब हामीले त्यसलाई अलिकति टाढा राखेर हामी फर्स्टमा तपाईँहरूकै फर्स्ट रेस्टोर गर्छौँ, त्यसको बादमा रोडको काम है हामी गर्न दिन्छौँ है। तपाईँले अब 1 विक जस्तो एक हप्ता जस्तो लाग्ला, अलिकति काम तन्किन्छ। तर तन्किनको मतलब चाहिँ के हो भन्दा चाहिँ फर्स्टमा चाहिँ मैले भनिहालेँ नि, खानेपानीको चाहिँ उहाँहरूलाई चलाउनु भएन, उहाँहरूको राम्रोसित रेस्टोर गरेर त्यहाँबाट मात्रै काम होस्। र मैले त्यही स्वीकृति दिएको छु है आज सबैको सामु होइन। त्यसले गर्दा जनतालाई चाहिँ हाम्रो जति पनि पानी पिउनु हुँदैछ उहाँलाई दुःख नहोस्, मेरो चाहिँ त्यति नै मात्रै हो मेरो कुरा चाहिँ। तपाईँ
यसमा चाहिँ हामीहरू पहिला चाहिँ अहिले यहाँ हाम्रो चोङ्गागिया जो हाम्रो एरियाको काउन्सिलर हुनुहुन्छ उहाँ एकदमै राम्रो हुनुहुन्छ। हामीहरू अलिकति कम्युनिकेसन भएको कारणले गर्दाखेरि यो जमर्को भयौँ हामीहरू। अहिले यहाँ निष्कर्षण चाहिँ के निक्ल्यो भन्दाखेरि जो हाम्रो चोङ्गागिया हुनुहुन्छ उहाँले चाहिँ एकदमै यो पानीको जुन चाहिँ प्रब्लम छ आज सर्ट आउट गरिदिनु भएको छ। उहाँले आश्वासन दिनुभएको छ कि हामी जति पनि यहाँ तल गाउँलेहरू छ एकदमै धेरैभन्दा धेरै अब पानीको अब के भन्नु अहिले यो मन्थमा एकदमै तपाईँको पानीहरू एकदम स्कार्सिटी हुन्छ, सर्टेज हुन्छ, हामीले एकदमै समस्या छ। तर आज हाम्रो छोङ आज्ञा जो काउन्सिलर हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद, किनभने उहाँ पनि बिचरा कतिवटा बिजी अवस्थामा आएर हाम्रो जति पनि यो समस्या छ पानीको, उहाँले एकदमै हृदयभित्रबाट उहाँले भन्नुभएको छ कि म समस्याको समाधान गरिदिन्छु, तपाईँहरू निर्धक्क भएर बस्नु भन्नुभएको छ उहाँले। हामीहरू यसमा धेरै आशावादी छौँ, साँच्चै नै हाम्रो छोङ आज्ञाले गरिदिनुहुन्छ भनेर। हुन्छ।